दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्दछु आजको यस भिडियोमा। आज मैले कान्छी सिरियलको छोटो रिभ्यू प्रिभ्यू भिडियो ल्याएर उपस्थित भइसकेको छु। भिडियो निकै नै विशेष हुने भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर भिडियो मन परिरहेको छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब अवश्य गरिदिनु होला। दर्शकबिन, अघिल्लो एपिसोड हेरेअनुसार भने कान्छी अँध्यारो मुख लगाएर बसिरहेकी छन्, सागरसँग बोल्ने मन लगाएकी छैनन् त्यो फोटो देख्दा, त्यो भिडियो देख्दा। दर्शकबिन, सागरले त्यस्तो गर्दा अनि प्रियालाई उठाएर ल्याउँदा कान्छी निकै नै भावुक बनेकी छन्। दर्शकबिन, त्यो सोच्नै सकेकी छैनन्। सुत्न लागेको फोटा प्रिया र सागरको देख्दा अचम्म र प्रियालाई सागरले उठाएर ल्याएको देख्दा कान्छी भावुक बनेकी छन्। दर्शकबिन, उता कान्छा पनि अब घरमा आउलान् त, 1000 रुपियाँ त पाइसके, तर एउटा गिटी पोख्दा 1000 रुपियाँ पाए, 1000ले के हुन्थ्यो र बासै पाइएन। दर्शकबिन, काठमाडौँ जस्तो सहरमा 1000को बासै पाइएन, त्यहाँबाट निस्केर रोडमा सुत्नु पर्यो। दर्शकबिन, अब आउने एपिसोडमा कान्छा पनि केही काम गरेर जुगाड गरेर आफ्नी दिदीको घर अथवा कान्छीको घरमा आउँछन् होला दर्शकबिन। र प्रियालाई र जुनुलाई अब के गर्नुपर्छ तपाईँहरू आफै कमेन्ट गरिदिनु होला। सागरले के गर्नुपर्छ जुनुलाई र प्रियालाई? दर्शक, हजुरआमालाई त लिएर गइहाले भनेका छन् सागरले कान्छीलाई सबै कुरा बताएका छन्। पहिला आएको नक्कली मादे विनोद रहेछ भनेर भनेका छन्। अब आउने एपिसोडमा के होला त? दर्शकबिन, कान्छी र सागरको मिलन होला या बिछोड होला, तपाईँहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। दर्शकबिन, अब आउने एपिसोडमा राम्रै हुन्छ होला, सागर र कान्छीको भने मिलन हुन्छ होला र कान्छा भने घर आउँछन् होलान्। हवस् त दर्शकबिन, आजलाई यति नै। अर्को रिभ्यू फेरि भिडियो ल्याएर उपस्थित हुनेछौँ। धन्यवाद।